नमस्कार साथीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षाको तयारीमा रहनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। योभन्दा अघिल्लो भिडियो हामीले नेपालको राष्ट्रिय निकुञ्ज सम्बन्धी बनाएका थियौँ भने यो भिडियो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबाट कस्ता कस्ता प्रश्नहरू सोध्छन् यसको बारेमा हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस्, भिडियो सुरु गरिहालौँ। प्रश्न नम्बर 1 मा रहेको छ, भौगोलिक हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन हो? अप्सनमा रहेको छ कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। यसको सही एन्सर हो डी कर्णाली प्रदेश। त्यसैगरी 2 मा रहेको छ, भौगोलिक हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? अप्सनमा रहेको छ सुदूरपश्चिम, लुम्बिनी, मधेस र बागमती। यसको सही एन्सर हो सी मधेस प्रदेश। र 3 मा रहेको छ, जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन हो? अप्सन एमा रहेको छ मधेस, बीमा रहेको छ कोशी, सीमा रहेको छ लुम्बिनी, डीमा रहेको छ बागमती। यसको सही एन्सर हो बागमती प्रदेश। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? A Madhes, B Sudurpashchim, C Karnali र डी गण्डकी। यसको सही एन्सर हो सी कर्णाली प्रदेश। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा पहिले नामाकरण गर्ने प्रदेश कुन हो? अप्सनमा रहेको छ ए बागमती प्रदेश, बी कर्णाली प्रदेश, सी गण्डकी प्रदेश र डी लुम्बिनी प्रदेश। यसको सही एन्सर हो बी कर्णाली प्रदेश। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सबैभन्दा पछि नाम राख्ने प्रदेश कुन हो? अप्सन एमा रहेको छ बागमती प्रदेश, बीमा रहेको छ कोशी प्रदेश, सीमा रहेको छ मधेस प्रदेश र डीमा रहेको छ गण्डकी प्रदेश। यसको सही एन्सर हो सी मधेस प्रदेश। त्यसैगरी 9 मा रहेको छ, भारतलाई छुने प्रदेश कति छन्? अप्सन एमा रहेको छ 3, बीमा रहेको छ 4, सीमा रहेको छ 5 र डीमा रहेको छ। यसको सही एन्सर हो डी 6। कर्णाली बाहेक अरू सबैले भारतलाई छुन्छ है। त्यसैगरी 10 मा रहेको छ, भारतलाई मात्र छुने प्रदेश कति छन्? अप्सन एमा रहेको छ 2, बीमा रहेको छ 3, सीमा रहेको छ 4 र डीमा रहेको छ 5। यसको सही एन्सर हो 2। मधेस र लुम्बिनीले भारतलाई मात्र छुन्छ, अरूले चाहिँ चीनलाई र भारत दुवैलाई छुन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, चीनलाई छुने प्रदेश कति छन्? अप्सन एमा रहेको छ 3, बीमा रहेको छ 4, सीमा रहेको छ 5, डीमा रहेको छ। यसको सही एन्सर हो 5, अप्सन सी 5। त्यसैगरी 12 मा रहेको छ, चीनलाई मात्र छुने प्रदेश कति छन्? अप्सन एमा रहेको छ 1, बीमा रहेको छ 2, सीमा रहेको छ 3 र डीमा रहेको छ 4। यसको सही एन्सर हो 1। कर्णालीले मात्र छ है साथीहरू, कर्णाली मात्र छ जुन चीनलाई मात्र छुन्छ। त्यसैगरी 13 मा छ, चीन र भारत दुवैलाई छुने प्रदेश कति छन्? अप्सन एमा रहेको छ 3, बीमा रहेको छ 4, सीमा रहेको छ 5 र डीमा रहेको छ 6। यसको सही एन्सर हो बी 4। चीन र भारत दुवैलाई नछुने जिल्ला भनेको 3वटा छन्, कर्णाली, मधेस र लुम्बिनी है। त्यसैगरी 14 मा रहेको छ, नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? ए 751, बी 752, सी 753 र डी 754। यसको सही एन्सर हो सी 753वटा है। तपाईहरुलाई मैले पहिला पनि भनेको थिएँ, गैँडाको सङ्ख्या चाहिँ 752। त्यसैगरी हामी प्रदेशबारे अन्य जानकारीमा जाउँ। हामी प्रदेश र प्रदेशको राजधानी हेर्छौँ। कोशी प्रदेशको राजधानी रहेको छ विराटनगर, मधेस प्रदेशको राजधानी रहेको छ जनकपुर, बागमती प्रदेशको राजधानी रहेको छ हेटौडा, गण्डकी प्रदेशको राजधानी रहेको छ पोखरा, लुम्बिनी प्रदेशको राजधानी रहेको छ देउखुरी। यो पहिला चाहिँ बुटोल थियो, पछि चाहिँ यसलाई देउखुरी बनाइयो। कर्णाली प्रदेशको राजधानी रहेको छ वीरेन्द्रनगर, सबैभन्दा पहिला राजधानी तोकिएको पनि यही हो। त्यसैगरी सुदूरपश्चिम प्रदेशको राजधानी रहेको छ गोदावरी। त्यसैगरी स्थानीय तहको बारेमा जाउँ हामी। जम्मा स्थानीय तह छ 753वटा, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा र नेपालभरि चाहिँ वडाको सङ्ख्या चाहिँ 6743वटा छ। त्यसैगरी नगरपालिका विहीन जिल्ला चाहिँ 4वटा, मनाङ, मुस्ताङ र हुम्ला। गाउँपालिका विहीन जिल्ला 2टा छन्, भक्तपुर र काठमाडौँ। धेरै स्थानीय तह भएको चाहिँ सर्लाही, जसमा 20वटा स्थानीय तह छ। कम स्थानीय तह भएको चाहिँ पूर्वी रुकुम। त्यसैगरी अब क्षेत्रफलका आधारमा हामी ठुलो र सानो स्थानीय तहहरू हेर्छौँ। सबैभन्दा ठुलो गाउँपालिका भनेको नामखा हुम्ला भयो। सबैभन्दा सानो गाउँपालिका परवानीपुर बारा। सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँची। सबैभन्दा सानो नगरपालिका भक्तपुर। सबैभन्दा ठुलो महानगरपालिका घोराई दाङ र सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके। सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका कास्की। सबैभन्दा सानो महानगरपालिका ललितपुर। अब हामी जनसङ्ख्याको आधारमा जाउँ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका चाहिँ बैजनाथ गाउँपालिका बाँके। सबैभन्दा सानो गाउँपालिका नार्फू मनाङ। सबैभन्दा ठुलो नगरपालिका मेची झापा, मेचीनगर झापा। सबैभन्दा सानो नगरपालिका ठुलीभेरी डोल्पा। सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर धनुषा। सबैभन्दा सानो उपमहानगरपालिका जितपुर सिमरा बारा। त्यसै गरी सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ। सबैभन्दा सानो महानगरपालिका वीरगञ्ज पर्सा। तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु यो प्रदेशको बारेमा, प्रदेशको सीमाको बारेमा। तपाईँले यसरी हेर्नुभयो भने सजिलो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सुदूरपश्चिम, सुदूरपश्चिमले चाहिँ इन्डिया र भारत दुवैलाई छोएको छ। कर्णालीले यसले चाहिँ चाइनालाई मात्रै छोएको छ। त्यसै गरी लुम्बिनी र मध्य प्रदेशले हेर्नुहोस्, यो दुइटाले चाहिँ भारतलाई मात्रै छोएको छ। गण्डकी, बागमती, कोशी र सुदूरपश्चिम यिनले भनेको सबैलाई छोएको छ। तपाईँले गण्डकीलाई हेर्नुहोला, फेरि गण्डकीलाई यसले भारतलाई छोएको छैन भन्नु होला। यहाँ हेर्नुहोस् थोरै भारतलाई छोएको छ है यसले पनि।
साथीहरू, आजको लागि भिडियो यति नै। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यार, हामीले एकदम मेहनत गरेर तपाईँहरूको लागि भिडियो तयार गरेका हुन्छौँ, तर धेरैजसो मानिसहरूले च्यानललाई सब्सक्राइब गर्नुहुन्न। कृपया सब्सक्राइब गरिदिनु होला, जसले हामीलाई मोटिभेट गर्न मद्दत गर्छ। हस् त, धन्यवाद।